त्यो
वडा अध्यक्ष खुल्लेम खुल्ला बन्दुक लिएर हिँड्नुहुन्छ?
खुल्लै खुल्ला मेरो घर परिवार पुरै देखेको छ, खुल्लै खुल्ला देखेको छु सर।
कैलाली गाउँपालिका वडा नम्बर 9 को वडा अध्यक्ष, त्यो प्रमाण प्रुफ तपाईँसँग छ, आधार छ?
पुरो छ मसँग छ सर, फोटो खिचेको छु सर म, फोटो छ
वडा अध्यक्षले खुल्लेम खुल्ला बन्दुक लिएर हिँडेको फोटा तपाईँसँग छ प्रकाशजी, होइन?
खुल्लै खुल्ला सर छ मसँग, प्रमाणित गर्छु मसँग छ फोटो।
कैलाली गाउँपालिका वडा नम्बर 9 को वडा अध्यक्ष बन्दुक बोकेर हिँड्नुहुन्छ।
बन्दुक बोकेर हिँड्छु, लोहरपुरबाट आउने बाटोबाट फर्के हाम्रो मेरो खेत।
सत्य कुरा गर्नुहोस् है, तपाईँ झुटा कुरा गरेर जनतामा भरम सिर्जना नगर्नुहोस् फेरि।
सत्य कुरा हो सर, सत्य नै। सोध्नुहोस् वडा अध्यक्षलाई, सोध्नुहोस् आएको हो कि आएको होइन। 5 राउन्ड गाडी चलायो वडा अध्यक्षले, आफू बसेको थियो पछाडि मोटरसाइकलमा बन्दुक समातेर, फोटोसहित छ हाम्रो मोबाइलमा फोटो छ, फोटो छ।
हजुर हजुर, फोटो छ तपाईँसँग, उहाँले बन्दुक बोकेर हिँडेको।
बन्दुक बोकेर मोटरसाइकलमा बसेको थियो बन्दुक बोकेर।
अरू नमस्कार, सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खकेन्द्र जैसी। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digitalnepal.com app, सुनौलो एफएमको आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्नहरू हाम्रा चारवटा साझेदार रेडियोबाट तपाईँले हामीलाई एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला भिडियो लाइभ तपाईँ आम दर्शकले रेडियो सुनौलो एफएम 105.6 मेगाहर्जको आधिकारिक फेसबुक पेज र सुनौलो टेलिभिजन मार्फत विश्वभरबाट हामीलाई हेरिराख्नु भएको छ। यति बेला हामी यो कैलाली गाउँपालिका वडा नम्बर 9 को वनकन्द्रीमा छौँ। यो वनकन्द्रीको यो गदरिया खानेपानी ट्याङ्कीबाट यो वनकन्द्री गाउँ जोड्ने बाटोको यो कद्दबिजोको अवस्था, जनताहरू स्वस्फूर्त रूपमा यसरी जनताले यो माटोको डल्लाहरू हालेर यो बाइक लगायत अन्य सवारी साधनहरू आवतजावत गराउनु पर्ने बाध्यता छ। बारम्बार आग्रह गर्दा पनि यो बाटोमा ग्रापिल नपरेको भन्दै जनताहरू आक्रोशित पनि छन्। यहाँको भलमन्सा हुनुहुन्छ प्रकाश चौधरी, उहाँसँग हामी छोटो मिठो कुराकानी गर्दैछौँ, उहाँलाई स्वागत गर्छौँ। प्रकाश चौधरीजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद पत्रकार सर।
तपाईँ यो कैलाली गाउँपालिका वडा नम्बर 9 नयाँ वनकन्द्री गाउँको भलमन्सा हुनुहुन्छ प्रकाश चौधरीजी। के छ तपाईँको गाउँठाउँमा समस्या के छ खास?
हाम्रो गाउँठाउँमा धेरै समस्या छ सर।
हजुर
हामी समस्या झेल्न नसकेर गाउँ छुट्टे।
हजुर, वनकन्द्री एउटै थियो, अहिले नयाँ वनकन्द्री बनाउनु भयो तपाईँ।
पहिला एउटै गाउँ थियो यो वनकन्द्री भन्ने, एउटै थियो। नयाँ वनकन्द्री बने।
हजुर
नयाँ वनकन्द्री बनाउनको लागि पनि धेरै सर धेरै दुःख भयो, जेलसम्म पठायो हामीलाई।
हजुर हजुर,
त्यो गाउँ फुटेको हामी बस्न सकेनौँ त्यहाँ हामीलाई यस्तो पीडा थियो सर पहिला, यस्तो थिचोमिचो थियो कि बोल्न नसक्ने, सही कुरामा बोल्न नसक्ने, कालोलाई सेतो भन्नुपर्ने उनको अगाडि बाध्यता, भन्न भने कुटाइ खाने त्यस्तो थियो।
थिचोमिचो भयो, बाध्यता।
हामी गाउँ छुट्टे, गाउँ छुटेर
अहिले नयाँ वनकन्द्री गाउँ छुट्टै गाउँ बनाउनु भएको छ।
छुट्टै गाउँ बनाएको छ सर।
अब यो के छ त तपाईँ गाउँठाउँमा समस्याहरू ठ्याक्कै?
हाम्रो समस्या सर यो बाटो हेरिराख्नु भएको छ, यो पुरानो सबभन्दा पुरानो बाटो यही हो सर, गदरिया वनकन्द्री जाने बाटो, हजुर सबभन्दा पुरानो बाटो यही हो सर।
यो गदरिया खानेपानी ट्याङ्कीबाट वनकन्द्री आउने यो दक्षिण साइडको बाटो। हजुर,
फेरि हाम्रो यो ठाउँ भनेको बाटोमा गराबिल छैन सर, न कलभट छ, न होमपाइप छ, न गराबिल छ।
के छ यो बाटोमा समस्या? हजुर
यो खोला आउँछ, हामी पुर्छौँ, बगाएर लगिदिन्छ।
हजुर
एक वर्षमा 3-4 पटक हामी यसलाई भाट्छौँ, श्रम गर्छौँ, तर यो गरे जस्तो हुँदैन।
हजुर हजुर
पानी आउँछ, बगाउँछ, खोला बनाइदिन्छ।
हजुर हजुर,
यस्तो समस्या पानी पऱ्यो भने खाली खुट्टा हिँड्नलाई गाह्रो हुन्छ सर जनतालाई।
जनतालाई।
कोही आउने जाने यात्रुहरू पनि आउँछन्।
हजुर
एकचोटि पुलिस पोहोर साल पुलिस आएको बेला चिप्लेर खस्यो त्यहीँनिर, यो अगाडि त्यहाँ खस्यो।
हजुर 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 हजुर।
यो बाटो किन बनेन, के भएछ भनेर मलाई प्रश्न गर्नुभयो पुलिस।
त्यसो भए यहाँको जनताको समस्या धेरै छ।
धेरै छ सर, धेरै समस्या छ।
यो खानेपानी ट्याङ्कीबाट वनकन्द्री जाने बाटो अहिले धुलै धुलो, बर्खायाममा हिलै हिलो।
हजुर हजुर, एकदम समस्या छ सर। धुलो बर्खामा हिँड्नै गाह्रो हुन्छ सर, धुलो हिलो हिलो
किन तपाईँहरूले पहल गर्नु भएन, सम्बन्धित निकायको ध्यान आकर्षण गराउनु भएन कि अथवा गराउँदा गराउँदै पनि यहाँ ग्राबिल भएन?
नै। त्यो त देखेको मान्छे, देख्ने मान्छे आँखा फुटे जस्तो हिँड्छ जान्छ, हेर्दै हेर्दैन सर। थाहा छ, सबैलाई थाहा छ।
हजुर
कति पहल चालेछ, कतिचोटि म गाउँपालिका गइसकेँ यसको लागि।
हजुर,
अहिले 31 लाखको गराबिलको योजना आयो सर वडामा।
वडामा। हजुर
65 लाख आएको थियो, कहाँ कहाँ बाँड्यो, कहाँ कहाँ खायो। 31 लाखको यो गराबिल हाल्ने भनेर एउटा समिति बनायो।
हजुर,
यो समिति बनाइसकेपछि मैले थाहा पाएँ। थाहा पाइसकेपछि त्यो
भने वडा अध्यक्षसँग तपाईँको के टकराव हो खास प्रकार
वडा अध्यक्षसँग त्यो राजनीतिक टकराव भयो, अब के उहाँको दादागिरी गुन्दागिरी गर्दी त्यो मैले सहन सकेन। त्यसैले म हुन त आफ्नै मामा हो, कान्छो मामा हो, तर उहाँलाई म सकेन।
तपाईँको मामा? अनि किन टकराव लिइराख्नु भएको छ त उहाँसँग? के को लडाइँ हो, जुङ्गाको लडाइँ तपाईँहरूको?
अब यो लडाइँ भनेको त अन्याय अत्याचार म सहने मान्छे होइन, म सोझो मान्छे हो।
हजुर
फेरि बिग्रियो भने म आफ्नो ज्यानको माया गर्दैन, म गलतलाई गलत ठहराउँछु, म जस्तोलाई त्यस्तै भन्ने मान्छे हो, गलत कसैको लुकाउने मान्छे होइन म।
हजुर हजुर।
भनेपछि वडा अध्यक्ष र तपाईँको बिचमा धेरै टकराव छ, खेमजी र तपाईँको बिच
धेरै टकराव छ सर, यो द्वन्द्वकालदेखि टकराव भएको छ सर, द्वन्द्वकालदेखि।
द्वन्द्वकालदेखि।
त्यहाँको क्रियाकलाप पार्टीले, मैले व्यक्तिले गरेको त होइन कारबाही, पार्टीले गरेको कारबाही।
अनि वडा अध्यक्षले राम्रो काम नगरे भए तपाईँको भनाइअनुसार वडा अध्यक्षको दादागिरी छ यो गाउँमा, तपाईँले भन्नुभयो नि त होइन?
दादागिरी छ, दादागिरी छ, एकदम छ।
उहाँको दादागिरी भएको भए दुई दुईचोटि उहाँले चुनाव किन जित्नुभयो, कसरी जित्नुभयो, जनताले किन जितायो त?
अब उहाँ अब जनताले जितायो, जनताले जिताउने जनता पछुताइरहेछ नि त, अहिले रोइरहेछन्। जिताउने जुन व्यक्ति उसको सपोर्ट गरेको छ त्यो व्यक्ति रोइरहेछ अहिले,
भने वडा अध्यक्ष यो कैलाली गाउँपालिका वडा नम्बर 9 को वडा अध्यक्ष खेम चौधरीलाई चुनाव जिताएका जनताहरू अहिले पछुताएका छन् भन्ने तपाईँको भनाइ, यो सत्य कुरा हो?
पछुताएछन् बनाएछ, एकदम प्रमाणित छ सर, सत्य कुरो हो।
किन पछुताए जनता?
अब उहाँलाई आश्वासन दियो, झुठो आश्वासन दियो, जितेर केही गरेको छैन, उल्टो पेल्या छ। बाटोमा ल्याउ बोर्डिङनिर दुधिया जाने बाटोमा त्यो छुटाएर आफ्नो घरमा लगेको छ। त्यसको दादागिरी हो कि होइन? त्यो आफ्नो घरमा विकास गर्नको लागि त्यो ल्याएको थियो बच्चा। यहाँको पहिला
भनेपछि वडा अध्यक्ष खेम चौधरीको कामप्रति तपाईँहरू खुसी हुनुहुन्न
खुसीले एकदम दुःखी छु म मात्र होइन, 9 नम्बर वार्डको जनता रोइरहेछन् सर, अहिले रोइरहेछन्।
अहिले?
अब अर्को चुनाव जहाँबाट जसरी लडेर जितेर देखाओस् त, म मेरो चुनौती हो, म टोको हो,
तपाईँको चुनौती वडा अध्यक्ष खेम चौधरीलाई अब कुनै पनि हालतमा तपाईँ उहाँलाई जित्न दिनुहुन्न,
जित्न दिँदैन सर, जस्तो जे परे पनि जित्न दिँदैन सर।
तर जनताले भोट हाल्यो भने त जितिहाल्नु होला नि त।
जित्यो भने पछि मसँग प्रश्न गर्नु होला कसरी जित्छ, अब म त्यसको लागि भन्दाफोर गर्छु।
यसपछि कुनै पनि चुनाव वडा अध्यक्ष खेम चौधरीले यहाँ जित्न सक्नुहुन्न, तपाईँले जित्न दिनुहुन्न।
जित्न सक्दैन, अब सक्दैन। अब मैले होइन कि जनताले जित्न दिँदैन सर, सब
त्यसो भए यहाँको जनताहरू खुलेर बोल्न सक्ने अवस्था पनि छैन यो वनकन्द्री गाउँको जनताहरू।
खुलेर बोल्दैन सर, बोल्न सक्दैन सर। बोल्यो भने राति आएर बाटोमा पाएर त्यसलाई धम्क्याउन जान्छ, धम्क्याउँछ। अघि भन्नुभएको थियो त्यो हतियार लिएर घुम्ने सही हो, सत्य कुरो हो। हामी गहुँ काट्न लाग्छ बिहान 7 बजे, पाँचुराम भन्ने गाडी चलाउन लाग्थ्यो, खेम चौधरी आफै मोटरसाइकलमा बसेर हतियार लिएर बिहानै आएको थियो हाम्रो 7 बजेतिर खेतमा।
हजुर,
त्यस्तो गुन्डा दादागिरी छ, त्यो हतियार छ लाइसेन्सवाला हो भनेर त्यो मान्छे मार्नको लागि हतियार बनाएको छ कि जनावर मार्नको लागि हतियार बनाएको छ कि आफ्नो सुरक्षाको लागि हतियार राखेको छ?
अब तपाईँले वास्तविक कुरा गर्नुहोस् होइन, यथार्थ कुरा मात्रै गर्नुहोस् है, फेरि कसैको चरित्र हत्या गर्ने काम नगर्नुहोस्।
नै त्यो
वडा अध्यक्ष खुल्लेम खुल्ला बन्दुक लिएर हिँड्नुहुन्छ कैलाली गाउँपालिका वडा नम्बर 9 को वडा अध्यक्ष, त्यो प्रमाण प्रुफ तपाईँसँग छ, आधार छ?
खुल्लै खुल्ला मेरो घर परिवार पुरै देखेछ, खुल्लै खुल्ला देखेको छु सर, पुरो छ मसँग छ सर, फोटो खिचेको छु सर म, फोटो छ
वडा अध्यक्षले खुल्लेम खुल्ला बन्दुक लिएर हिँडेको फोटा तपाईँसँग छ प्रकाशजी, होइन?
खुल्लै खुल्ला सर छ मसँग, प्रमाणित गर्छु मसँग छ फोटो।
कैलाली गाउँपालिका वडा नम्बर 9 को वडा अध्यक्ष बन्दुक बोकेर हिँड्नुहुन्छ।
बन्दुक बोकेर हिँड्छु, लोहरपुरबाट आउने बाटोबाट फर्केर हाम्रो मेरो खेत।
सत्य कुरा गर्नुहोस् है, तपाईँले झुटा कुरा गरेर जनतामा भरम सिर्जना नगर्नुहोस् फेरि।
सत्य कुरो हो सर, सत्य नै। सोध्नुहोस् वडा अध्यक्षलाई, सोध्नुहोस् आएको हो कि आएको होइन। पाँचराम गाडी चलायो, वडा अध्यक्षले आफू बसेको थियो पछाडि मोटरसाइकलमा बन्दुक समातेर, फोटोसहित छ हाम्रो मोबाइलमा फोटो छ, फोटो छ, बन्दुक बोकेर मोटरसाइकलमा बसेको थियो बन्दुक बोकेर
हजुर हजुर, फोटो छ तपाईँसँग, उहाँले बन्दुक बोकेर हिँडेको। अरू त्यसमा अरू शिक्षा स्वास्थ्यमा समस्या छ कि नै यो वनकन्द्री?
छ सर। स्वास्थ्य शिक्षामा धेरै छ, वनमा छ,
अहिलेसम्म कुनै पनि विकासको महसुस गर्न पाएन यो वनकन्द्रीको जनताले।
के बोल्नै पाउँदैन भने विकासको के महसुस हुन्छ सर?
गाउँपालिकासम्म तपाईँ पुग्नुभयो यहाँको विकासको लागि, गाउँपालिका अध्यक्ष राजसमाजीले के भन्नुभयो त?
पुगेछ। म त्यो वाडाको बजेट वाडामा दिइसकेको छु, वाडा अध्यक्षले जे गर्छ म यहाँबाट अब दिन सक्दैन, म दिइसकेको छु भन्ने हो राजसमाजीले।
राजसमाजीले?
वहीँ भन्नुहोस्, त्यहीँ भन्नुहोस्, कोही कलभट हालेको छ। फेरि उपमेयरसँग बसे, उपाध्यक्षसँग बसेर उहाँसँग पनि छलफल गरे।
हजुर,
उहाँले भन्नुभयो उहाँको त्यो वाडा नम्बर 9 को अध्यक्षलाई देखेर मलाई यस्तो घिन लागेको छ, म बोल्नै मन लाग्दैन भन्नुभयो। सबै उपाध्यक्षले सबैको देखाउनु भयो, यो गाउँको अध्यक्षले यो वाडाको अध्यक्षले यसरी विकास गरेछ, यो वाडाको अध्यक्षले यति विकास गरेछ भनेर पुरै स्टेटमेन्ट देखायो मलाई।
उपाध्यक्षले। हजुर
बस्यो उपाध्यक्षसँग पनि।
हजुर,
अब यो आएको बजेट कहाँ कहाँ गयो, 65 लाख मासेर 31 लाखको बजेट कमसेकम यो बाटोमा हाल्नुपर्छ।
त्यसो भए सबैभन्दा पहिला यहाँ तपाईँको गाउँमा ग्राबिल नहालेसम्म अन्य ठाउँमा ग्राबिल गर्न दिनुहुन्न तपाईँहरू?
म त तिन समितिलाई पनि भनिदिएको छु, खबरदार, पहिला यहाँ हाल्नुहोस्, हाल्ने बेला गाडी आउँछ, पहिला यो बाटोमा हाल्छु, त्यसपछि ठपठुप जहाँ गर्न हुन्छ गर्नु।
हजुर हजुर, भने कुनै ठाउँमा दुई तिनचोटि हाल्ने, कुनै ठाउँमा एकचोटि पनि नहाल्ने।
हजुर हजुर, एकचोटि पनि नहाल्ने। हामी
वनकन्द्रीको जनतालाई किन सौतेनी व्यवहार गर्ने? यो नयाँ वनकन्द्रीको जनतालाई, सबै जनतालाई समान हिसाबमा हेर्नु पर्यो भन्ने तपाईँको माग।
यो त द्वापर जुगको सडा फोसर लाग्न लागेको छ हामीलाई, कंस र कान्हाको जस्तै त्यो भइरहेछ हाम्रो दुर्व्यवहार।
अब अन्तिममा के भन्न चाहनुहुन्छ? अब यो कार्यक्रम भनेको धेरै जनताले सुनिराख्नु भएको छ, जनप्रतिनिधिलाई।
अन्तिममा यो जनप्रतिनिधि एकजना वारा सदस्य छन् हाम्रो धनबहादुर राणाजी, उहाँ यो बाटोमा ग्राभेल हाल्नुपर्छ, विकास गर्नुपर्छ।
हजुर,
यो बाटोमा मात्रै होइन कि जुन जुन ठाउँमा बाटो जुन जुन
यो वनको विषयमा के छ विवाद खास?
वनको विषयमा त सर वन हामी छुट्टै गाउँ बनाएको छौँ, हामी छुट्टै वन चाहियो भनेका छौँ।
हजुर
पहिलेदेखि दर्ता हुने बेला पनि हामी आफ्नो फाइल बनाएर अर्कै पेस गरे, तर लालबहादुर विक थियो त्यहाँ अधिकृत, त्यसले धेरै ठग्यो हामीलाई। रेन्जर ठग्यो, गरिदिन्छु गरिदिन्छु भन्यो भन्यो, पछि लास्टमा हामीलाई चिल्लो बनाइदियो, एउटैमा सगोलैमा बनाइदियो। त्यसपछि अहिले पनि हामी हाम्रो अहिले दर्ता गराउने बेला, नवीकरण गराउने बेला पनि हाम्रो अलग बनाइदियो भन्यौँ, ठिकै छ, गाउँ दुइटै जोडेर एउटै समुदाय बनाएर सँगै लैजाउँ, मिलेर जाउँ, सबैलाई बराबर हुन्छ, सामुदायिक हो, सम्मान हुन्छ भनेर बनायो। बनाइसकेपछि अब हाम्रो गाउँको समितिमा बसेको मान्छेलाई निकालिदियो, निकालेको देखाएछ, निकालेको छैन, अर्को मान्छे सत्तामा राखेछ। व्यवहारिकमा त्यसरी गरेको छ, कानुनीमा हाम्रो गाउँको त्यो जुन राखेको छ तिनको नाम छ, उनको नामले यहाँ काम भइरहेछ। फेरि अब हामी रोकाए, हाम्रो यो छापा हान्यौँ, 3 घरमा छापा हान्यौँ, केही नपाएर छापा हान्यौँ सर, आफ्नो व्यक्तिगत दुश्मनीले। एउटा मिनबहादुर चौधरीको घरमा छापा हान्यौँ, केही पाएन। गणेश भन्ने उहाँको एउटा तहडा बनाएको थियो, वनको खेत हो, त्यहाँ बस्नको लागि सानो झोपडी बनाएको थियो सर, त्यो जलाइदियो। मान्छे चिनी चिनी गर्ने होइन नि त, सामुदायिकको सबैलाई बराबर गर्नुपर्छ, सम्मान गर्नुपर्छ। अर्को एकजना रामप्रसाद छ, रामप्रसाद भन्ने ड्राइभर, उसको घर भट्काउनु, बनेको घरभित्रबाट काठ खोज्नको लागि त्यहाँ ल्यायो, उहाँ वनबाट पुर्जी ल्यायो काठ निकाल्नलाई। त्यो पनि यो गऱ्यो भने ठिक हुँदैन भनेर समितिको मान्छेलाई म खबरदारी भनिदिएँ, गरेनन्। अहिले पनि हामी रोकाएको छु, छलफल गरौँ छलफल गरौँ, पछि फेरि गाउँको मान्छेलाई झिङ्रा मिङ्रा नदिने वा त्यो वनको अध्यक्षले आफू गेल फुटाएर दाउरा ल्याउन लाग्थ्यो, हामी गाउँको मान्छे छोपेर बुझायो वनलाई। त्यहाँ फेरि सम्झौता भयो, 12,900 जरिवाना भयो, त्यो पनि तिर्नु भएन। रसिद त्यहाँ पुगाउनु भन्यो, निर्णय दिनु, म राजीनामा दिन्छु भने राजीनामा दिएन। अहिलेसम्म हामी हाम्रो भाग छुट्याइदियो कि समान रूपले लैजाऊ भन्दा भन्दै चोरी हुन लाग्थ्यो। अहिले भर्खरै 4 तराली लगिसक्यो, भट्टामा बेचिसक्यो। यो वनको मिलोमट्टो हो छ भने हामी वनको कर्मचारीले छोड्दैन। अहिले फोन गरेर पनि भनेको छु म अधिकृत साहबलाई, यदि मिलोमट्टो छ भने तपाईँलाई हामी छोड्दैन, कानुनी कारवाही हुनुपर्छ, तस्करलाई पनि हुनुपर्छ, तस्कर गराउने मान्छेलाई पनि हुनुपर्छ, कर्मचारीलाई पनि हुनुपर्छ भनेको छु। म यहाँ मान्दैन, जिल्ला पुग्छु, सम्बन्धित ठाउँमा पुग्छु, म उहाँभन्दा ठुलो निकायमा पुग्छु सर।
हस्, thank you sir, धन्यवाद।
हजुर।